त्यसो भएर मैले पनि ताकेन, उसले पनि ताकेन। एउटा कुकुर थियो, मेरो मलामी हुन्छ भनेको बिचरा उसको मलामी हुनु पर्यो। म मेरै गाउँमा जन्मिएको, बिरालो र कुकुर त मेरो सँगी हो
तपाईँ लाउरे भएर होला नि त आमाले मन पराएको
नि, त्यही होला।
है?
गीत गाउने नाच्ने मन परेको होइन कि मलाई मन परेर आएको
त नि मान्छे मन परेर।
मान्छेमा।
22 सालमा भर्ती हुनुभएको?
उहाँको 1957मा भर्ती भएको होइन, ब्रिटिसमा
इन्डियाको? ए, ब्रिटिसमा? ए,
1957मा। अब 1947 सालमा त चौरात दिएर गएको हो नि त इन्डियालाई दिएर गयो। त्यतिखेर त्यो लडाइँसम्म अलिअलि मच्छर धपाउने लडाइँ पर्यो जङ्गली अन्तिमको।
अन्तिम अन्तिम लडाइँ थियो।
अब तिनीहरूसँग इन्डियामा भर्ती भएको नि, म ब्रिटिसमा भर्ती भएको। 1947 सालमा त्यो चाहिँ नि के अरे इन्डियालाई स्वराज दिएर ऊ चाहिँ नि मलाया गएको, अब मलेसिया। ए आदि भएन एकपल्ट पनि लयो भर्ती भएको बुढोहरूलाई लयो थियो, हामीले भेट्टायो।
ए, मलेसिया लग्यो?
मलेसिया गएको थियो।
ए, हजुर चाहिँ कुन देश पुग्नुभयो त?
म त त्यो त मैले अघि नै भनिहालेँ, म डुलेन कि धेरै। म त हङकङ, सिरिया, बर्नै त्यतिर घुम्दै जिन्दगी पुरा भयो क्या।
त्यति धेरै लडाइँ गर्नु परेन?
के मैले अघि भने नि, मैले पनि ताकेन, उसले पनि ताकेन।
मच्छर। अनि तपाईँ त आर्मी भइसकेपछि त ताक्नु पर्थ्यो होला नि त।
ताक्नु पर्छ त अब लडाइँ भए पो त्यो मैले लडाइँ भए पो त्यो गर्नु पर्यो र।
लडाइँ नभएपछि त
अब त्यो जङ्गल लडाइँ भेट्नु भेट्ने कहिले भेट्छ कहिले भेट्दैन जङ्गलमा।
जङ्गलमा? हजुर,
अब तिनीहरूले त गरेर भागिहाल्छ,
तपाईँ भाग्ने?
उनीहरू अब हान्छ भागिहाल्छ क्या, उनीहरू भेटिन्न क्या तिनीहरूले।
ए, हजुर कसरी ब्रिटिस आर्मी बन्न पुग्नुभयो त नि?
हजुर,
हजुर कसरी आर्मीमा पुग्नुभयो त नि?
अन्त म त भर्ती भएर गएको नि त,
तपाईँलाई ब्रिटिस आर्मीमै भर्ती हुन मन लागेर?
ब्रिटिस आर्मीमा भर्ती भएको जुन यो पोक्लियामा।
ए, त्यति बेला तपाईँ गएर त्यहाँ आफै गएर फारम भरेर अनि ब्रिटिस आर्मी अरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन ल यसो यसो गर्ने भनेर?
किन आउने हो, गल्लाले गल्लै थियो, गल्लाले लान्थ्यो क्या।
हजुर। ए,
अब अहिले पो अहिले कसो छ भनेदेखि अहिले पो अब के अरे सब जग्गा छोडिदियो, हङकङ छोड्यो, मलेसिया छोड्यो, अब अहिले युके मात्रै छ।
इन्डिया छोड्यो।
अब युके एउटा राजधानीमा धेरै पल्टन पाल्नु ठाउँ छैन। गर्दाखेरि त्यतिखेरै पेन्सन आएको म पल्टन घटाउँदाखेरि। त्यसो भएर मैले पनि ताकेन, उसले पनि ताकेन। यो चैतले 90मा लागिहाल्यो, अब 90मा गइहाल्छ, 91 लाग्यो, चैतदेखि त 91 लाग्यो नि।
बुढो भए जस्तो लाग्छ र
बुढो भयो नि त अब त। त्यही त मैले अघि भनेको कुरा के हो भनेदेखि काम गर्नु मन लाग्छ तर बलले सकिन्न। यसो त्यसो भएर त्यो दाम्लो साम्लो बाटेर भयो भने दिन कटायो, त्यहाँपछि यो कुनो पकाइदिने
दिन कटाउने? तपाईँ लाउरे भएर होला नि त आमाले मन पराएको
हो, त्यही होला।
है?
लाउरे नभए त न गीत गाउनु जान्ने न नाच्नु जान्ने, के खाएर नआउँथ्यो होला, नआउने थियो होला म, होइन?
हजुर कहाँ जन्मिनु भएको?
म मेरै गाउँमा जन्मिएको।
हजुरको गाउँको नाम के हो त?
गाउँको नाउँ त गाउँको नाम चाहिँ नि केउरापानी भन्छ।
केवरापानी।
केउरापानीमा जन्मिएको हो।
कुन जिल्ला हो हजुरलाई थाहा छ? जिल्ला?
कास्की
ए, कास्की जिल्लाको केवरे पानीमा
ए गण्डकी जिल्ला
गण्डकी अञ्चल।
हुन्छ।
हजुर। अनि तपाईँ कुन चाहिँ छोरा?
म जेठो,
कतिजना दाजुभाइ?
चार भाइ,
चार भाइमा तपाईँ जेठो।
दुई बहिनी, चार भाइ दुई बहिनी।
अनि बा पनि आर्मीमा हुनुहुन्थ्यो?
बा थिएन।
गल्लाको उसमा लैलैमा तपाईँ पनि पर्नुभयो? गल्ला आउँदाखेरि म जान्छु भन्नुभयो कि तपाईँलाई टिपेर लिएर गएको?
उनीहरूले त्यतिखेर त जति पनि भर्ती हुने भयो गर्दाखेरि के अरे 10 रुपियाँ बैना दिन्थ्यो जान्न भनेर।
तपाईँलाई छानेर लिएर गएको?
अहिले आफूले दिनुपर्छ। भर्ती हुनुको लागि त कति 3-4 लाख रुपियाँ दिनु पर्यो भर्ती गरिदियो भनेर।
त्यति बेला
त्यो हामीलाई दिन्थ्यो 10 रुपियाँ। त्यो बखतको 10 रुपियाँ भने 10 लाख भयो। बजार जाँदाखेरि हामीलाई एकादशी भयो, मङ्सिर पूर्णिमा बजार जाँदाखेरि बाउले 6 पैसा दिन्थ्यो। अब 6 पैसाले के बजार मान्ने? एउटा विचार हेर्नु, 6 पैसाले के बजार मान्ने, के खाने 6 पैसाले? अहिले 10,000 दिए पनि त्यो पनि मैले 6 पैसा पनि 3 पैसा फर्काएर दिन्थेँ बाउलाई। अहिले 10,000 दिए पनि फर्किन्न। केटाहरूलाई 10,000 दिउँ त बजार जान्छ, त्यति खान्छ नि। त्यो रे बा 400 रुपियाँ त फर्किन्थ्यो नि अहिले मोसम थगाएको। त्यो के खाएर फर्किने हो? फर्किन्न। आफू खाँदा खान लागेको त्यस्तो हाम्रो पालोमा थिएन।
तपाईँ पढ्नुभयो कि नै?
त्यतिखेर स्कुलै थिएन नानी।
नपढे पनि आर्मीमा भर्ती हुन पाउँथे है?
त्यो एउटा नेवार बुढालाई राखेर पढाएको। भर्ती हुन जाँदाखेरि हाम्रो गल्लाको सबभन्दा जान्ने चाहिँ नि म मास्टर भएको लगाएर।
हजुर कसरी जान्ने हुनुभयो? मतलब तपाईँले
मतलब नेवार बुढालाई ल्याएर नेवार बुढाले सिकाएको हामीलाई।
पढ्न?
क ख ग घ ङ भ च स ज ज या ट ठ ड ढ अनङ भन्ने पढाएको उसले
ए अनि त्यो चाहिँ हजुरले जान्नु भएको?
जान्नु भएको। अरू चाहिँ नि क पनि नभन्दो रहेछ।
ए हजुर चाहिँ जान्ने,
जान्ने सबभन्दा।
अनि मान्थे पनि होलान् यसले त पढे लेखेको छ भनेर है?
त्यतिखेर त स्कुलै थिएन, केही थिएन कि, त्यत्तिकै आफ्नो घरमा ल्याएर पढ्ने, नेवार बुढालाई ल्याएर नेवार बुढालाई पढाएको।
तर त्यति पनि जाने रहेछ। हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम तमान सिंह थापा। तमान सिंह।
तमान सिंह थापा।
अब हरेक कुरोमा छ। अब अहिले सिएमसीमा भर्ना भएको त्यहीँ केटाहरूले नाम बिगारिदिएको छ, थमान सिंह लेखेको छ।
बिगारिदियो के भने?
तमान सिंहले पनि थमान सिंह।
कति उमेरमा पेन्सन पाउनुभयो? कति उमेरमा पेन्सन लिनुभयो?
म त भर्खरमा पुरा 15 वर्ष पनि पुरा गरेन मैले त, 14.5 वर्षमा पेन्सन निस्किएको। जति पनि के भयो त्यतिखेर अब छोड्ने भयो, मलेसिया छोड्ने भएपछि त पल्टन चाहिँ त घटाउनु पऱ्यो। युके लानु त युके लानुको लागि त बेलायत लानुको लागि त अब धेरै नलाने भयो। घटाउँदाखेरि को जानु माग्छ भने म जान्छु साहब घरतिर, होइन हात उठाएर भए।
अनि त्यति बेला तपाईँले छोड्दाखेरि चाहिँ पेन्सन थोरै दिन्थेन?
त्यो 15 वर्ष पेन्सन आएको
15 वर्षको काम गरेको पेन्सन
ए पहिला थिएन, पहिला त कहाँ भन्ने पेन्सन दिन्थ्यो थोरै थोरै,
पहिला पेन्सन दिन्थेन? थोरै दिन्थ्यो। मतलब कि बिचमा छोडेकोहरूलाई चाहिँ अलि थोरै दिन्थ्यो कि सबैलाई बराबर पेन्सन दिन्थ्यो?
बराबर त होइन। अब प्रमोसनको छुट्टो हुन्छ नि।
छुट्टै हुन्थ्यो होला है।
अब सिपाहीको भयो, लेस नायकको बेग्लै, नायकको बेग्लै, हल्दारको बेग्लै, जमदार सुबदारको बेग्लै, त्यस्तो है।
अनि तालिम गर्दा गाह्रो भएन?
तालिम गर्दाखेरि त गाह्रो हुने, भर्ती हुनु रमाएर, लाउरे हुनु रमाएर जाने भएन, खुसीसँग गर्नु पऱ्यो।
होइन, अनि त्यहाँ त तालिममा त अलिकति गाह्रै हुन्छ नि त, बन्दुक चलाउन सिकाउँछ, कता कता के के गर्न
एक वर्ष त अब त्यहीँ दुगुर उतै दुगुर उतै दुगुर, उतै कपडा फेर, यही कपडा फेर, यता यस्तो कपडा फेर्ने, उता पेटीको ड्रेस गर्ने, यता डब्लुटी ड्रेस गरे, यतातिर के अरे बेल्टको ड्रेस गरे, दुःख त्यो दुःख हुन्छ एक वर्ष।
एक वर्ष चाहिँ दुःख गर्नु पर्यो। ए
त्यहाँदेखि गएपछि त आफ्नो ड्युटी बजाइबस्यो आनन्दसँग। अब लडाइँ पऱ्यो भने गएँ लड्नुलाई, लडाइँ छैन भने सुत्दै खान्छ।
कसरी भयो त बिहे? बिहे कसरी भयो?
कसरी भयो? आयो ल्यायो भ्यायो
बाजा पनि बजायो होला नि त
बजायो।
है?
लाउरा लाउरा हुँदाखेरि ल्याएको बाजा पनि पहिला छुट्टीमा ल्याउँदा बाजा बजाउनु पर्यो। लाउरा मान्छेले पनि बाजा बजाएन भन्ला नि फेरि।
त नि पहिलो छुट्टीमै बिहे गरेको?
अँ पहिला छुट्टीमा
अनि छोडेर जान माया लागेन? अनि फेरि बिहे गरेपछि छोडेर जान माया लागेन?
त्यो मैले भने नि त लाउरे हुनुलाई मन थियो मलाई सबभन्दा लाउरे हुनु मन भएको, त्यो जमदार सुबदारको मलाई मतलब थिएन क्या।
तर लाउरे हुन मन थियो।
लाउरे भन्नु पायो भन्थे, भने लाउरे भयो। त्यो के अरे जानु आउनु गर्दा अब 3 वर्षमा 6 महिना छुट्टी पाउँथ्यो। 3 वर्षमा। अब 3 वर्ष बस्दाखेरि अब भनौँ 15 वर्षलाई कति कति दफा छुट्टी पायो। अब 3 गुण 3, 3 3 3 चौको 12, 3 पञ्चे 15, 5 छुट्टी हुँदा पेन्सन पाइहाल्यो।
15-15 महिनामा चाहिँ छुट्टी हुन्थ्यो?
त्यो 3 वर्षमा।
3-3 वर्षमा छुट्टी हुन्थ्यो?
3 वर्ष उहाँ 3 वर्ष के अरे खेल्ने लड्ने बस्यो।
अनि 3 वर्ष आमालाई छोडेर जानुभयो?
3 वर्ष कति 3 वर्ष त्यो 3 वर्ष 6 वर्ष छोड्यो होला। 6 वर्ष, 6 वर्ष 9 वर्ष त्यहाँपछि लिएर गएपछि सँगै पेन्सन आयो।
अहिले पनि गाईबस्तु पाल्नु हुँदो रहेछ?
छैन, भैँसीहरू त बाख्रा यसो म सक्दै खुट्टा तन्काउनुलाई ल्याएको थियो। मैले 1 साल भयो छोडेको। कुँडो पकाइदिने।
अब गाह्रो भएर छोड्नुभयो?
गाह्रो हिँड्नु नसक्ने भयो नि त।
अनि यहाँ चितवन कहिले आउनुभयो त?
चितवन आएको त 70 सालमा।
36?
70।
70?
भर्खरै भनौँ न।
ए, अनि पहिलेदेखि जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा बसिरहनु भयो?
त्यहीँ थियो।
त्यही पुरानो घर थियो ढुङ्गाले छाएको?
ढुङ्गाले छाएको घर थियो दुईटा।
छोडेर आउनुभयो?
छोडेर गएको छ नि त्यो।
अनि त्यहाँ को बस्छ त अहिले?
कोही पनि छैन।
गाउँ नै खाली हुँदै गएछ होला है?
भैँसीको चाहिँ नि घाँस पनि छैन। गाई भैँसीको गोठ पनि सब लयो गरे।
कसले?
लयो होला नि छोड्यो भने।
मतलब गाईबस्तु त्यत्तिकै छोडेर आउनुभयो? मतलब दाम्लो फुकाल्नु भयो, छोडिदिनु भयो? ए, अरूले लगेर बाँध्छ
मैले त अब सानो छोराले घर बनाइसकेको त।
ए, यहाँ सानो छोराले घर बनाउनु भयो अनि हजुर यहाँ आउनुभयो। ए, अनि रिटायर भएपछि चाहिँ के गर्नुभयो त? पेन्सन लिएपछि के गर्नुभयो?
पेन्सन आएपछि के गर्नु त? कोदालो खन्ने, हलो जोत्ने, के काम गर्छ? अब हाम्रो पालोमा उहाँको 25 डलरको 1 तोला सुन थियो। अब यहाँ 200मा 1 तोला सुन 200मा दिँदाखेरि 50 रुपियाँ नाफा हुन्थ्यो। 50 रुपियाँ नाफा पाउने भनेर 200 रुपियाँमा 1 तोला सुन दिएको थिएँ। अहिले कति पुग्यो सुनको भाउ?
3 लाख।
3 लाख। अब 1 तोला सुन च्याप्पै लग्यो भने त 3 लाख लग्यो। किन मेरो के अरे आइमाईलाई मैले भिमाल बजारमा किनेको 20,000मा 2 तोला सुन, 10,000को 1 तोला, ए, 20,000को 1 तोला, 40,000मा किनेको। त्यो कानमा 2-2 तोला, 1 तोला थियो, यो त 1 तोला, 1 तोला। अब पछि चाहिन्छ यो सुन, किन बिगारेर राख्ने हो, यो नपोल्ने, आगोमा नलगाउने, काँचो बेरेर लगाउने हो भनेर काँचो बेरेर दिएको। अब चोर आएर अब यस्तो गर्दा पनि फटिने भयो कि त्यो रिङ त आगै लगाएको छैन, फटिने भयो। अब त्यो नफट्दासम्म आइमाईलाई हिर्काएको हिर्काइ पुरा टाउकै फर्यो जस्तो टक्क त बनाइदियो। त्यसरी चोरले लगायो।
उतै गाउँमा हुँदा?
गाउँमा चोरले लगिदियो।
हारगुहार गर्नु भएन?
है? अहिले एकलो त बेसीमा थियो कि म।
ए।
बेसी थियो, त्यो हाइको चाहिँ नजिक छिटो नपाउने। त्यो फोन गर्दा के गर्दा के हो के
त्यति बेला फोनै थिएन?
थियो।
ए।
पछि कुरा हो, धेरै भएको छैन।
ए।
त्यो ठटारले आएको 70 सालमा हो, 2070मा। भर्खरै त हो नि त्यो।
आराम गर्नु मन लाग्दैन त अनि? आराम गर्न मन लाग्दैन?
आराम गर्नु त, आराम गर्नलाई मनले मान्दैन के।
मान्दैन?
यसो हिँड्नु मन लाग्छ। हिँड्नु सक्दैन। हिँड्नु मन लाग्छ, हिँड्नु सक्दैन।
सानोमा कस्तो हुनुहुन्थ्यो नि?
क्यानो भन्ने कुरो त अब त्यो भनौँ न, अब पहिला हामीहरू त उडेको चरा समात्थ्यो अरे भन्थ्यो के अरे, केटाहरूले समात्नु सक्दैन होला उडेको चरा त।
तपाईँ बिरालोले खुब माया गर्छ जस्तो छ नि,
बिरालो र कुकुर त मेरो सँगी हो नि। एउटा कुकुर थियो, मेरो मलामी हुन्छ भनेको बिचरा उसको मलामी हुनु पऱ्यो, मऱ्यो मऱ्यो।
त्यति धेरै माया लाग्छ।
मसँगै बस्ने, मसँगै हिँड्ने, जुम्रा मार्नु दिने, त्यो के अरे उपाय त्यो मार्नु दिने। म जता गएँ उता जाने, म मर्दा मेरो मलामी पनि जान्छ यो भनेर त अस्ति के भयो भयो 2 दिन भुकेन मऱ्यो।
अप्ठ्यारो लागेन अघि बिरालो त्यहाँ बस्दा?
सधैँ त्यही हो त्यो
सधैँ त्यस्तै गर्छ? नाम राख्नु भएको छ बिरालोको?
बिरालो। खै यसको पनि थाहै छैन, अस्ति पुच्छर कुदिएछ मलाई टोक्दै यसले।
यसले? ए, अहिले कुकुर चाहिँ छ कि छैन नि?
हजुर कुकुर छ नि त, देब्रो छ त, भुक्दै भुक्दै।
कुकुर छ कि छैन? पहिला नि पाल्नुहुन्थ्यो गाउँतिर? गाउँतिर।
गाउँतिर पालेको थियो कुकुर त। अब हेर न कुकुर कस्तो हो भनेदेखि सधैँ दैलोमा सुत्ने कुकुर घरलाई 3 चक्कर घुम्ने हो क्या त्यो कुकुर। गाउँमा, गाउँको कुकुर घरको 3 चक्कर घुमेपछि चोरले त उ गऱ्यो के गर्यो कुन्ने, घर पनि घुमेन, भुक्नु पनि भुकेन, आनन्दै। न त कुकुर भुक्यो त्यो उ गऱ्यो भने त त्यो मान्छेलाई त अब कुकुरले टोक्छ भनेर डर त लाग्थ्यो।
सानोमा त गाई बाख्राहरू भैँसी गाई गोठ जानुभयो,
गाई थियो, बाख्रा थियो, भैँसी थियो, मारा जाने, गएन भने आमाले ठटाउँथ्यो।
जङ्गलमा चराउन जानुहुन्थ्यो होला। अच्छा, जाने गएन भन्यो भनेर गाली गर्नुहुन्थ्यो?
जानु।
जहिले पनि जानु पर्थ्यो। अनि चराउन जाँदाखेरि पनि साथीभाइहरू हुन्थ्यो होला नि?
हुन्छ।
साथीभाइहरूको याद आउँछ कि नै त अहिले?
अहिले छँदै छैन, तिनीहरू सबै गइसक्यो।
लाउरेहरू पनि त थियो होला नि साथी?
लाउरे पनि थियो, कोही कोही के थियो, सबै पनि छैन। मेरो भाइहरू त अब एउटा कान्छा छ, मैला बित्यो, सैला बित्यो, कान्छा र म छ, 4 भाइ। भाइहरू सबै अब त्यो हामीसँग हिँड्ने डौली केटाहरू।
हजुर पहिलोपटक के लाउरे भएर घर फर्किँदाखेरि गाउँमा के भन्थे नि हजुरलाई? खुब ओहो लाउरे आउँदैछ अरे भन्ने हुन्थ्यो होला है?
के भन्ने,
सामानहरू लिएर आउँछ नि त्यो लाउरबाट, अनि मिठाईहरू बाँड्ने गाउँमा गर्नुभयो है?
गरे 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 मिठाईहरू बाँड्ने त त्यही हो। अब त्यो बखतमा सबैले बच्चाले पनि चुरोट खाने,
चुरोट ए,
बच्चाले पनि चुरोट खाने, 3-4 दफा चुरोट चुर्थ्यो क्या तिनीहरू जम्मा भएको ठाउँमा।
अनि कहाँबाट लिएर आउने चुरोट? उतैबाट? उतैबाट ल्याउने चुरोट?
होइन यो त किन्ने
तपाईँ खानुभयो कि नै नि चुरोट?
चुरोट त खाएँ बेखेर मैले, चुरोट खाँदा खाँदा होइन छोड्नु पऱ्यो भनेर छोडेँ, त्यहाँ सुर्ती खाएँ।
कति
सुर्ती खाँदा खाँदा आजकलमा त छोडेको,
खैनी खानुभयो कि नै नि? चुना हालेर, चुना हालेर।
खाएँ त नि खैनी, चुना हालेर खाएँ, त्यो त पल्टन पनि छोडेन, खाएँ। सुर्ती त पाएन, देखेर पाउँदैन, लुकेर खानु।
त्यहाँ खान पाइन्थ्यो पल्टनमा? ए ए ए सानै उमेरदेखि बानी बस्यो चुरोट खाने?
चुरोट खानु त खाएँ, देखेर खाएँ, धेरै पनि भएको छ छोडेको पनि। त्यसो गर्दा गर्दा रक्सी खान्थेँ। अस्ति सिएमसीमा गएको त डाक्टरले नखा भनेर नखाएको
गाह्रो भयो?
भयो भयो होला नि, कति 44 दिन त त्यो सेकायो, 6-7 महिना नि भइसक्यो। अझै कति 3 वर्ष महिनामा एक दफा सुई लगाउनु जाने।
के भयो बुवालाई? के भएको?
खै के भएको, भित्र घाउ परेको भन्छ कि
अल्सर भयो कि? अल्सर भएको?
ए खै के भएको,
दुख्छ?
दुख्दैन कि, केही पनि भएको छैन, यतिको डाक्टरले राखेको मात्रै,
हो, हजुरलाई गाह्रो त भएको छैन नि?
केही पनि भएको छैन।
हो।
यत्तिकै बोल्न सक्छ, यत्तिकै हिँड्ने, यत्तिकै हो, त्यत्तिकै। अब 44 दिन सेकाएको 1,87,000।
क्यान्सरमा इलाज गर्नु त पैसा नहुने मान्छे त सकिन्न। त्यो सेकाउनु भने त मैले तातो गरेर सेकाउँछु भन्थेँ, के छ भने बत्तीमा।
अरू अरू पनि कहानी सुनाउनु न उमेरको।
उमेरको कहानी त कहाँ के को कहानी सुनाउने हो मैले उमेरको? कहाँ कहाँ गयो, कहाँ कहाँ हिँड्यो, कता कता हिँड्यो, कता कता तरनी थियो होला, कता कता हिँड्यो, को थाहा त्यो भुलि।
साथीभाइहरूसँग बदमासी पनि गरियो होला। के के काम गर्नुभयो नि गाउँमा, मतलब के के, मतलब अघि डोरी बाटिरहनु भएको थियो।
गाउँमा अब गाई भैँसी बाख्रा बाँध्नलाई दाम्लो दाम्लो बाँध्ने हो।
यो हजुरले अहिले बाख्राले बाँधेको पनि हजुरले बनाएको जस्तो छ है? पुरानो बोराको झिकेर बनाउनु भएको?
ए बनाउने हो, घाँस खाने यस्तो मैले बनाएको।
त्यो हजुरले बनाउनु भएको? काठको काम पनि गर्नुहुन्छ?
के खाएर गर्ने हो? यो कुखुरा पाल्ने, यो कुकुर थियो, त्यो कुकुर मऱ्यो। यहाँ यसमा त्यहाँ बटै पारेको थियो, बटै छोड्यो।
हजुरले आफै बनाउनु भन्नुभएको होइन यो? आफूले बनाएको भन्नुभयो होइन?
आफैले बनाएको।
ए, अनि डोको नाम्लोहरू पनि, डोको पनि बुन्नुहुन्थ्यो?
डोको बुन्दैन,
ए,
डोको त किन्ने हो। हलो पनि किन्थे र हलो त बनाए आफै निकाल्नु त
हलो जोत्नुभयो? खेत जोत्नुभयो?
जोड्दैन, खेत जोड्नु त फलामको हलो
ए,
फुर्लु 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 फुर्लु।
नाति नातिनाको खुब माया लाग्छ हो? हो बुवा, नाति नातिनाको खुब माया लाग्छ हो?
माया लाग्छ।
अनि उनीहरूले घरिघरि बासँग खर्च दिनु भन्ने मतलब माग्छ होला, बासँग पैसा माग्छ होला,
मासुको पैसा?
हजुरसँग के नाति नातिनाले पैसा माग्छ होला।
ए पैसा त अब मागिहाल्छ नि, यसलाई खानकी चाहियो।
अनि यो बाइक पनि हजुरले किनिदिनु भएको?
अस्ति भर्खर किनेको 6 लाख, अब मैले खर्च गर्नु निकाल्यो 5 लाख, 6 लाख बाइक किने।
ल।
अहिले पैसा त अहिले छ नि, बिखै महँगो छ नि त्यो। अब भनौँ न सुन त अब 3 लाख पुग्यो भनेदेखि हामीले एक महिनाको पेले $50 एक महिनामा हुन्थ्यो उहाँको मलेसिया डलर। 25मा 1 तोला सुन आउँथ्यो, अब खाना सरकारी दिन्थ्यो। अब त्यो 50 रुपियाँले सुन किन्थ्यो। अब महिनामा 1-2 तोला सुन किन्थ्यो। अहिलेको पनि त 2 तोला सुन पनि आउँदैन होला।
अचम्म लाग्छ।
त्यही त नि। अब 200मा त सुन दिएँ मैले, 200मा भनेपछि अब त 200को त अहिले त 3-4 लाखै पुगिसक्यो।
त्यही बेलामा हजुरले त देश विदेश देखेको मान्छे नि त है? कस्तो लाग्थ्यो विदेश त्यति बेला?
त्यतिखेर राम्रो लाग्थ्यो, थियो,
कस्तो लाग्यो बुवा हामीसँग कुराकानी गर्दा?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? आफ्नो मनमा लागेको अरू केही कुरा भन्न मन छैन?
खै के कुरा भन्नु र, मेरो मनको कुरा जति सबै नै भनिसक्यो। त्यो चाहिँ नि कस्तो पऱ्यो भनेदेखि त्यो सर्पा जङ्गल 100 गएको, त्यो माथि
जङ्गल जङ्गलमा त कस्तो कस्तो खालको ठाउँ थियो होला नि त?
निङ्ग्रोको बुटो हुन्छ नि, त्यो गम्मै यस्तो परेको क्या, त्यो माथि बेरेर बसेर रहेछ,
ठुलै थियो?
ठुलो है, त्यो बेरेर बसेर रहेछ। त्यत्रो मान्छे सबै तलदेखि तरेर गयो, त्यहीको फेददेखि त कसैले देखाएको छैन त्यो सत्य सर्प छ भनेर। त एउटाले देखाएको छैन, सर्प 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 भन्ने हेर्न आएको त सबै हेरेको त्यो निङ्ग्रोको बुटो त्यो यस्तो परेको निङ्ग्रो बुटोमा बेरेर बसेको रहेछ। तर खास गरी हामीले जङ्गलमा के अरे ठुलो सर्पहरू अजगारहरू त हामीले देखिनँ भनौँ। त्यो पहिलाको बुढोहरूले त के गर्थे अरे, अब त्यो त ठुलो अजगार त्यो चल्न सक्दैन अरे, अब त्यो के अरे त्यसलाई ओदन बनाएर भात त्यो पकाएर पनि खाएको अरे क्या।
अजिङ्गरलाई?
त्यो टाउको चाहिँ कतातिर तातो चलेपछि त अब घोप्टिने भयो, के चाहिँ रहेछ यो त चल्यो त।
अनि तातोले त चल्थ्यो होला नि त? ए झुक्किएर।
के अब त्यो फेरि एउटा कछुवा भन्छ नि, कछुवा कछुवा झन् ढुङ्गा जस्तो हुन्छ।
ए अँ अँ माथिको
तिन त कछुवा ल्याएछ र के अरे चुलो बनाएछ अरे,
कछुवा भनेर नचिनेर कि के त?
नचिने बनाएछ अरे।
त्यहाँ पनि बनाएर त्यहाँ आगो फुकेपछि त त्यो तातिएर हिँड्ने भयो। बच्चालाई पानी सानी पुरै घोप्टाएर हिँड्ने गरी।
नेपालको मान्छेले होइन होला।
किचेन हो यो भने कछुवा होला कछुवा, खै त माछुवा भन्ने। मैले त छुइनँ भन्थेँ अरे, कछुवा होला भन्ने, मैले त छुइनँ भन्थेँ।
उतैतिरको मान्छेले होला। ए। अनि कति दिन त जो जङ्गलमा हुँदाखेरि त भोकै पनि त बस्नु पर्थ्यो होला नि त, भोक पनि लाग्थ्यो होला नि।
त्यो जस्तो है। भोक लाग्छ त, भोक त आफूले बोकेर हिँड्ने के अरे।
टुम्लेटमा पानी बोकेर हिँड्ने होला।
पानी त टुङ्ग्याउन पानी बोक्ने, त्यो बिर्कोले एक बिरो खाने हो। तिर्खा लाग्यो भने घरको त खानु पाएन।
लाउरे हुँदाको फोटो छैन तपाईँसँग?
छैन, लडाइँ भएन भने त मैले त।
होइन कि लाउरे हुँदाखेरिको फोटो कुनै?
ए छैन फोटो थियो होला, कता कता फ्याँक्यो फ्याँक्यो, यत्रो वर्ष भइसक्यो।
ए।
अब 1900 कति 68 सालको थियो, 69 सालको पेन्सन होइन, कति वर्ष भयो?
1969को।
1900 उहाँको 1969, यहाँ 2000 कति,
अहिले त 2026 भइसक्यो नि त। भनेपछि त यो 26 भयो, त्यो 69, त्यो त 30 69, 70 भन्यो भने 30 वर्ष त्यसै भयो।
2026 सालको पेन्सन आएको। त्यत्रो भइसक्यो। कहाँबाट तिनवटा चकमा थियो, मलेसियाको एउटा, बर्नेको दुईवटा हो क्या, मलेसियाको बर्नेको
कुन देश रमाइलो थियो बुवा?
दुईवटा थियो, त्यो पनि कता पुग्यो।
कुन देश रमाइलो? कुन देश रमाइलो? देशकै कुन रमाइलो?
कुन रमाइलो देश त अब जहाँ बस्यो त्यो रमाइलो, त्यही त हो नि।
जङ्गलै जङ्गल थियो तर पनि है, लडाइँमा त जङ्गलै जानु पर्यो।
जङ्गल हिँड्ने के के अरे, हङकङ बस्यो भने सिउरो घारीमा कोरलिङ गर्ने, सिउरो घारी देख्नु छैन, त्यो चिनाको च्यान घारीमा सुत्ने।
नेपालमा राजा को थियो, मन्त्री को थियो, याद आउँछ हजुरलाई त्यति बेला?
को को थियो यादै भएन मलाई त्यति।
अहिले भोट हाल्नुभयो?
हाल्ने नि भोट त, हाल भने हाल्ने
अहिलेसम्म कति पटक भोट हाल्नु भएछ?
भयो, भोट त धेरै हाल।
यसो सम्झेर ल्याउँदा कि आज 90 वर्ष 91 वर्षसम्म हुँदाखेरि चाहिँ कस्तो लाग्यो त जीवन?
त्यही त नि, अब 89मा थियो अहिले, अब यो चैतले 91 90 पुरा भएर 91मा हिँड्छ।
कति गते जन्मेको भनेर थाहा छ हजुरलाई?
1994 सालको
कति, कुन महिना?
चैतको चाहिँ,
ए, चैतको कति गते थाहा छ? कति गते?
चैतको त्यो 12-13 गते कति
ए ए ए
गर्दाखेरि 90 पुगेन र।
पुग्यो पुग्यो।
तर भर्ती त पुगेको छैन है, भर्तीको हिसाबले 2 साल कम छ।
ए,
20 वर्षमा भर्ती हुन गएको, 18 वर्ष लेख्नुपर्छ भने 18 देखि 2 साल।
त्यति बेला नागरिकता बनाएको थियो कि थिएन? नागरिकता।
थिएन, नागरिकता थिएन, डुगुर्ने थिएन, स्कुल थिएन, केही थिएन। आनन्दले गल्ला लाग्यो, फाल्ने गऱ्यो भयो। अब 19-20 जना लान्थे, एउटै पनि नफर्किने एउटा गल्लाको सबै भन्ने। अहिले त डुगर्ने गरे, नाग्ने गरे, भीम खिच्ने गरे, अब स्कुल टेस्ट लिने गरे, के के पो छ अहिले।
हजुरको छोरा नाति कोही त ब्रिटिस आर्मीमा जानु भएको छैन अहिले?
कोही कोही पनि भएन। हुनुहुन्थ्यो दुई भाइ, एउटा सुबेदारमा आयो इन्डियाको छोरा, कान्छा छोरा चाहिँ नि हल्दारमा आयो, महिला छोरा चाहिँ नि यो पेल्चोकतिर छ, लाउरे भएन, लाउरे हुनै गएन
अथवा कुनै आर्मीको हजुरको दाजुभाइ नै? ए ए, दुईटा छोरा चाहिँ लाउरे भए?
है, दुईटै लाउरे भयो।
दुईटा छोरा चाहिँ लाउरे भए। ए, छोरा सुबेदार,
ब्रिटिस आर्मीमा जेठा छोरालाई सम्मान देखाएको ब्रिटिस आर्मीमा भएन।
नेपालको सुबेदार हुनुभयो।
त्यही अब वजन पुगेन भनेर फ्याँकिदियो। अब त्यही सालमा इन्डियामा भयो, फेरि पुग्यो।
ए, ओजन होला।
जमदार भएर आयो, एउटा हल्दार भएर आयो। म त नि सिपाहीमा आएँ, लाउरे हुन गएको थिएँ, लाउरेमा आएँ
अझै पनि जोस आउँछ है, त्यो लाउरेको जोस आउँछ है।
है।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद है।
हजुरहरूलाई पनि धन्यवाद।
हुन्छ, रमाइलो लाग्यो?
ल है, रमाइलो लाग्छ नि।
रमाइलो लाग्यो?
यसरी गफ गर्नु पायो, मेरो दिन के अरे दिन गएको पनि थाहा हुँदैन, हात चलाइराख्नु पनि परेन। तिमीहरू गएपछि हात चलाइराख्नु पऱ्यो।
अब भनौँ न, मनले सन्तोष दिन्न, बसेर बस्न त सकिन्न कि म। यसो चलिराख्ने, अब खाना पनि मिठो हुन्छ चलिराख्यो भने। अब सुतेर उठेर खानु त कहाँ मिठो लाग्छ त, मिठो हुन्न। यसो चलिराखेर खाएको मिठो हुन्छ। यसो हेर, अब स्यामसीमा भएर नभएको, स्यामसीमा भएर नभएको अरे। अब गयो भने नर्सहरूले भन्छ, यो बुढो बाजे कति ताठो हो, किन आउँछ भन्छ। खोइ त डाक्टरहरूले आइज भने आएँ।